हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू सदा झैँ आज पनि म राम्रा ठाउँका सस्ता घडेरी अथवा राम्रा ठाउँका सस्ता खेतीको जमिनहरू देखाउने सिलसिलालाई कन्टिन्यू गर्नका लागि यो झुम्काबाट पश्चिमतर्फ करिब करिब 4 किलोमिटरमा अवस्थित यो सितपुर गाउँमा यहाँहरूलाई लिएर आएको छु। अहिले म यो अनरको घरबाट यो खेतीको जमिनतर्फ अगाडि बढ्दैछु। यो पूर्वतर्फको तपाईँ बाटो देख्न सक्नुहुन्छ। यो झुम्काबाट रामधुनीतर्फ जाने यो हाइवे बन्न लागेको बाटो हो। अब केही अगाडि पुगेपछि अब हामी यहाँबाट युटर्न भएर यो पश्चिम दिशामा पुनः अगाडि बढ्नेछौँ। यो चाहिँ सितपुर गाउँको चोक हो। यहाँ एउटा चौतारो जस्तो पनि देख्न सक्नुहुन्छ। यसलाई माइलस्टोनको रूपमा लिएर यहाँहरू त्यो खेती योग्य जमिन अथवा भनौँ खेतसम्म पुग्न पनि सक्नुहुन्छ। यो बाटै बाटो म यहाँहरूलाई अहिले पश्चिमतिर लिएर गइरहेको छु। अलि अगाडि गइसकेपछि दुईवटा बाटाहरू भनौँ, यो बाटो हाम्रो फाटेको छ। बायाँतर्फको बाटोलाई छोडेर हामी दायाँतर्फ टर्न हुनेछौँ। यो बाटो भनेको अघि नै मैले यहाँहरूलाई भनी पनि सकेको छु, यो रामधुनीतर्फ जानलाई बन्न लागेको यो हाइवे हो। यो पछि हाइवेमा परिणत हुने कुरा मैले यहाँ जानकारी पाएको छु। अब यसका दायाँ बायाँ अहिलेका लागि एकदमै राम्रा खेतहरू, एकदमै राम्रोसँग धान बालीहरू हुने खेतहरू छन्, जुन चाहिँ नहरको पानीहरू लाग्छ। र यो निकट भविष्यमा यो बाटो बनिसकेपछि आज मैले देखाउने खेत 6 कट्ठा रहेको छ। त्यसलाई घडेरीमा पनि कन्भर्ट गर्न सकिने अवस्था रहेको छ। यो ठाउँ र भोलिको फ्युचरको अवस्थालाई हेर्दाखेरि अहिले यो जमिन एकदमै सस्तोमा आएको छ, जो थोरै पैसामा थोरै एउटा खेती र पछि घडेरीमा पनि कन्भर्ट गर्न सकिने यो जमिनको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि यो एकदमै उपयोगी हुन सक्छ यो आजको भिडियो। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न अनुरोध गर्दै म यहाँहरूलाई अगाडि लिएर जाँदैछु। मलाई पुरा भिडियोमा फलोअप गर्दै गर्नुहोला। तपाईँ अगाडि अगाडिसम्मको गाउँहरू देख्न सक्नुहुन्छ। जतासुकै धानका बोझाहरू पनि छन्। यो खेतीयोग्य जमिन लगभग लगभग हामी यो खेतीयोग्य जमिनमा आइसकेका छौँ। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु र तपाईँलाई त्यो खेतीयोग्य जमिन जुन 6 कट्ठाको छ त्योतर्फ लिएर जान्छु। यो बाटोबाट करिब करिब 30-40 मिटर यो उत्तरतर्फ पर्छ। यो अगाडि रुखहरू देखिरहनु भएको छ। यही छेउमा भएको अलिअलि जोतेको जमिन तपाईँ त्यहाँ निहालिरहनु भएको होला, त्यो नै अहिलेको खेत हो। म यहाँलाई बाइक त्यहीँ रोकेको हुनाले यहाँ अलि हिँड्दै लिएर जाँदैछु। अहिले यो खेती उठाउने मौसम भएकोले तपाईँ जतासुकै यो परालका बोझाहरू र धानका बोझाहरू देख्न सक्नुहुन्छ। यो यत्रै यत्रै सरी तीनवटा यो कोलमहरू पछिको चौथो कोलम अहिले मैले देखाउन लागेको यो घडेरी हो। आज मैले देखाउन लागेको घडेरी भनेको यही जोतेको जुन यो बोझाहरू तपाईँ अगाडि दाहिनेपट्टि देख्न सक्नुहुन्छ। म यो आलीमा पुगौँ, त्यसपछि मैले इन्डिकेट पनि गर्छु। यो बोझाहरू तपाईँ देख्न सक्नुहुन्छ। यो आलीबाट परको त्यो लाइनै भएको त्यो बोझाहरू भएकोसम्म यो 6 कट्ठा एकदम मिलेको यो जमिन छ। मेरो यो गोप्रोले अलिकति कर्भ टाइपको बनाएर अलिक कस्तो कस्तो घडेरी देखाएको हुनसक्छ, तर यो एकदम स्ट्रेट रेक्ट्याङ्गल आकारमा भएको जमिन छ। यहाँ वरिपरि म देखाउँछु। मेरो बाइक अगाडि तपाईँहरू निहालिरहनु भएको होला, त्यही नै हो बाटो। जग्गा सम्बन्धी विवरण: जिल्ला सुनसरी, इलाका सितपुर, क्षेत्रफल 6 कट्ठा, बाटो नजिकैसम्म मात्र भएको, दूरी 4 किलोमिटर मेन रोडबाट र मूल्य 3 लाख प्रति कट्ठा। यदि यहाँलाई यो लोकेसन, यो जग्गा मनपर्छ र तपाईको बजेटभित्र यो जग्गा आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो जग्गालाई खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।